नेकपा एमाले केन्द्रीय कमिटिको जारी बैठक आज बिहान सुरु भएको छ। ललितपुरको जावलाखेलमा जारी बैठकको तेस्रो तथा अन्तिम दिन आज पनि अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदनमाथि केन्द्रीय कमिटी सदस्यहरूले धारणा राखिरहेका छन्। दोस्रो दिन बिहिबार 147 जना केन्द्रीय सदस्यले ओलीको राजनैतिक प्रतिवेदनमाथि धारणा राखिसकेका छन्। यसअघि पहिलो दिन बुधबार 50 केन्द्रीय सदस्यले धारणा राखेका थिए। एमाले केन्द्रीय कमिटिमा 367 जना सदस्य छन्। केन्द्रीय सदस्यहरूले संविधानको रक्षा, जनाधिकारको लागि रक्षाका लागि प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्ने, पुनर्स्थापना गर्दा संविधान, लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर शक्तिहरूलाई एक ठाउँमा ल्याएर उनीहरूको समेत सहभागितामा व्यापक जनपरिचालनको माध्यमबाट निर्णयमा पुर्याउनु पर्ने सुझाव राखेका छन्। बैठकमा आएका सुझाव र जिज्ञासाको अध्यक्ष ओलीले जवाफ दिएर आजै समापन गर्ने कार्यतालिका रहेको छ। अध्यक्ष ओलीले बुधबार राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। ओलीले मंसिर 27 देखि 29 गतेसम्म पोखरामा पार्टीको 11औं महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको छ।